नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। यो संयोग मात्रै हो वा शत्रु लागेका हुन् त्यो म यसै भन्न सक्दिनँ, तर रासोपाका सभापति रवि लामिछाने नेपाली समाज र राजनीतिमा यस्तो पात्रका रूपमा स्थापित भएका छन् जसको वरिपरि लफडा बाहेक केही पनि छैन। सुरुमा दुरुत्साहन मुद्दा, त्यसपछि नागरिकता मुद्दा, अहिले विचाराधीन राहदानी मुद्दा, यो मुद्दै मुद्दा बीच थपिनेवाला छन् सहकारी ठगी सम्बन्धी मुद्दा, सङ्गठित अपराध सम्बन्धी मुद्दा, कृत्य जालसाजी सम्बन्धी मुद्दा र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा। नेपाली राजनीतिमा देउबा, ओली, प्रचण्डहरूको दोकान बन्द गर्न लागेको भन्ने कारण मात्रैले रविमाथि यी सबै लफडा आइपरेका हुन् कि यसमा स्वयं रविको पनि कैफियत छ त? नियत सफा भएको तर गर्दा गर्दै केही भुलचुक भएको मात्रै हो कि चलाखी गर्दा गर्दै पनि रवि घेरामा पर्न लागेका हुन् त? यो सोचनीय विषय छ। मानव शालिग्राम पुडासैनी प्रकरणमा उनलाई फसाइएको थियो, मानव नागरिकता प्रकरणमा उनलाई फसाइएको थियो, मानव दोहोरो राहदानी प्रकरणमा पनि उनलाई फसाइएकै हो। मानव जीवी छविसँग उनको दोस्ती पनि फगत एक संयोग मात्रै हो। अब यसरी कतिवटा मामिलामा रविलाई मानिदिने, कतिवटा प्रकरणमा रविलाई अरूले फसाइदिएको भनेर छुट दिने हो। सहकारीबाट रविले डाइरेक्ट पैसा लिएका होइन रहेछन्, तर उनको कम्पनीले त पैसा डाइरेक्ट नै लिएको हो नि, उनको सेयरको पैसा त डाइरेक्ट नै तिरिएको हो नि। विनोद चौधरीको कुनै कम्पनीले कुनै अवैध धन आफ्नो कम्पनीमा भित्र्यायो भने के त्यसमा विनोद चौधरी असल हुन्, उनको कम्पनी बदमास हो भनेर मात्रै सुख पाइन्छ? बाटो हिँडिरहेको कुनै मान्छेलाई गाला फुट्ने गरी झापु हान्ने अनि प्रहरीले समातेर लगेपछि यो दोष मेरो होइन, मेरो हातको दोष हो भनेर भन्न पाइन्छ? कम्पनी मेरो, कम्पनीको सम्पत्ति मेरो, कम्पनीले कमाएको धन पनि मेरो, कम्पनीका कारण बढेको इज्जत प्रतिष्ठा पनि मेरो, कम्पनीले तिरेको ट्याक्स पनि मेरै योगदान भन्ने अनि कम्पनीले गरेको बदमासी चाहिँ यो दोष मेरो होइन जवानीको हो भन्ने पारामा उम्किन पाइन्छ? यदि यसरी छुट पाइने हो भने कुनै कम्पनीले कर छली गर्दा प्रहरीले कम्पनीको भवन, त्यहाँका फर्निचर, उपकरणलाई हिरासतमा राख्नुपर्छ, अदालतमा पनि तिनै मालवस्तुलाई पेश गर्नुपर्छ। कम्पनीको मालिक त यसै उम्किने भए उसै उम्किने भए। मानव कुनै मान्छेमाथि दुध चोरेर खाएको आरोप लाग्यो, अनुसन्धान हुँदै जाँदा दुध चोरेको पुष्टि पनि भयो, तर त्यो दुध खाएको चाहिँ पुष्टि भएन। चलाक चोरले दुधलाई दही बनाएर खाएको भेटियो। अब के उसले दुध खाएकै होइन, खाएको त दही हो, दही चोरेको आरोप नै थिएन, यसकारण उसलाई क्लिन चिट दिनुपर्छ भनेर भन्न मिल्छ? हो, गोर्खा मिडियामा गएको त्यो 65 करोड त्यही दही थियो। यो 65 करोड दहीमा हात लतपतिएको अवस्थामा भेटिएका छन् जीवी, रवि, छवि आदि। हातमा लतपतिएको दही पुज्दै रवि र उनका समर्थकहरूले भनिरहेका छन् यो दुध होइन दही हो, यसकारण आरोप बदरभागी छ। धर्ममा अन्धा भएकाहरूले अरूले धर्ममाथि धावा बोल्छन्, धर्मयुद्ध छेडिन्छ। जातीय भावनामा अन्धा भएकाहरू अरू जातका मान्छेसँग भिड्न जान्छन्, जातीय दङ्गा भड्किन्छ। सम्प्रदायमा वर्गमा अन्धा भएकाहरूले अरू सम्प्रदाय र वर्गमाथि आक्रमण गर्न थाल्छन्। यस्तो बेला मुलुक नै गृहयुद्धमा फस्न पुग्छ। जुन बेला रविले काङ्ग्रेस, एमाले, माओवादीको कुशासन विरुद्ध आवाज उठाएर राजनीतिमा प्रवेश गरे, उनीमाथि धेरैको भरोसा भयो। तर यदि रवि कैफियतवाला मान्छे रहेछन्, उनको मकसद धन कमाउने, मुकुल ढकालले भने चाहिँ अमेरिकामा भुक्तानी लिने टाइपको रहेछ भने त्यो माओवादी जनयुद्धको दोस्रो संस्करण हुनेछ। यहाँ मानिसहरू त मर्दैनन्, तर फरक तरिकाले मानिसहरू मरे बराबर हुन्छन्। जस्तो कि अहिले सहकारी पीडितहरू मरे बराबर भइरहेका छन्। रविको समर्थन वा विरोध गर्न पाइन्छ, यही विरोध समर्थन गर्नकै लागि लोकतन्त्र ल्याइएको हो। तर गलत कुरा नबुझी प्रचण्ड बाबुरामको पछि लाग्नेहरू जस्तै फेरि नेपाली समाज आँखा चिम्लेर कसैको पछि लाग्यो भने त्यो नेपालको अर्को दुर्गतिको कारण बन्न सक्छ। माओवादी हिंसालाई राजनीति ठानेर जति मान्छे पछि लागे, जतिले ज्यान गुमाए, तिनीहरूलाई प्रचण्डको भित्री उद्देश्य पारिवारिक सुख शैल र धन थुपार्ने हो भन्ने थाहा भइदिएको भए ती 17,000 मारिने थिएनन्। एउटा मात्रै एउटा गलत नेताले कसरी देशलाई तहस नहस पार्न सक्छ भन्ने कुराको जिउँदो जाग्दो उदाहरण प्रचण्ड हुन्। प्रचण्डको पछि लागेर पनि ज्यान नगुमाएका हजारौंले त राज्य दोहनबाटै आफूलाई मालामाल गरेका छन्। तर जो मरे तिनका लागि के भयो त? के शहीदको सूचीमा नाम हुनु नै सफलता हो, महानता हो? आजको विश्वमा हामीलाई शहीदको सूची लामो होइन, वैज्ञानिकहरूको, डाक्टरहरूको, दार्शनिकहरूको, विद्वानहरूको सूची लामो चाहिन्छ।
शहीद धेरै हुनु नै कुनै राष्ट्रको सफलता र पराक्रम हुन्थ्यो भने प्रत्येक समृद्ध देशको नीति जनतालाई आपसमा लडाएर शहीदको सूची लामो बनाउने हुन्थ्यो। प्रचण्डहरूले त आफ्नो सुख सहेलका लागि बालबालिकाहरूलाई समेत छाडेनन्। यिनीहरूको के कुरा गर्नु, दम भइदिएको भए अहिले काङ्ग्रेस एमाले माओवादीको जनयुद्ध एक विध्वंस, एक आतंक मात्रै थियो, बाध्यतामा परेर राजनीति मानिदिएका थियौँ भन्ने सङ्कल्प प्रस्ताव संसदबाट पास गर्ने थिए। दम यिनीहरूमा पनि छैन, किनभने यिनीहरूको पृष्ठभूमि पनि देशलाई दुःख दिने र आफ्नो दुनो सोझ्याउने मात्रै देखिन्छ। दर्शकवृन्द, अब आज संविधान दिवस पनि परेको छ। यो संविधान जारी गर्दा हामीले मित्र राष्ट्र भारतबाट 5 महिनाको नाकाबन्दी खेपेका थियौँ। नेपालका शासकहरूले नाकाबन्दीलाई नाकाबन्दी हो भन्न सक्ने ल्याकत देखाएका थिएनन्। धेरै कष्ट सहेर अरबौं सिद्ध्याएर ल्याइएको यो संविधानमा केही गम्भीर त्रुटि देखा परिसकेका छन्। यो संविधानले व्यवस्था गरेको बोझिलो संरचनाले नेपाललाई कहिले पनि गरिबीबाट उठ्न दिनेवाला छैन। कम्तीमा यी प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रबन्ध गरियोस्। नगरपालिका गाउँपालिकामा मेयर अध्यक्षले चलाए झैँ प्रदेश चलाउन्। यसरी चलाउने समिति 9 जनाको होस्, ती पनि जनताबाट प्रत्यक्ष चुनिउन्। सकभर प्रदेश संरचना नै खारेज होस्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारबीच क्षेत्राधिकार सम्बन्धी विवाद टुङ्गो नलागी धरहरा सञ्चालनमा आएको प्रसङ्गबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी धरहरामा प्रधानमन्त्री ओलीको राजनीति कसरी मिसिएको छ त्यो पनि देखाउनेछौँ। यस्तै कैलाली कारागारको रिपोर्ट पनि आजको कार्यक्रममा छ। कैलाली कारागारभित्रको व्यथितिबारे हामीले पटक पटक रिपोर्टिङ पनि गरेका छौँ, तर आज मामिला केही फरक र अझ बढी गम्भीर छ। दर्शकहरू, कारागारभित्र एक कैदीको रहस्यमय ढङ्गबाट मृत्यु भएको छ। ती कैदी आफैले विष सेवन गरेर आफ्नो ज्यान लिए भन्ने दावी गरिएको छ, तर कारागार जस्तो संवेदनशील क्षेत्रमा विष कसरी पुग्यो त भन्ने प्रश्न गम्भीर रूपमा उब्जिएको छ। रिपोर्ट प्रस्तुत गरेसँगै यसको जवाफ आजको कार्यक्रममा लिने प्रयास गर्नेछौँ। त्यस्तै दलालका कारण ओमानमा ज्यान गुमाउन बाध्य भएकी स्याङ्जाकी एक चेलीको दुखद कथा पनि आजको कार्यक्रममा देखाउनेछौँ। उनलाई नेपाल फर्काउने तयारी भइरहँदा ती दलालले पैसा बुझेर सम्पर्कविहीन भइदिए। उता ती चेलीले आफ्नो प्राण त्यागिन्। ती दलालहरूको थप विवरणसहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। र दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको प्रसङ्ग पनि छ। के कारणले उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो, पुरा जानकारी सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। तपाईँले कार्यक्रम अवधिभर आफ्ना समस्या र गुनासा राख्नुको निमित्त हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, कालापानी क्षेत्रमा भारतको दाबी पुग्छ भन्ने अभिव्यक्ति दिएका आफ्नै सांसद मेटमणि चौधरीमाथि कारवाही गर्न झलनाथ खनालले माग गरेका छन्। खनालको माग अध्यक्ष माधव कुमार नेपालले पूरा गर्लान्? गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 21% तालीमा र 79%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् खनालको माग अध्यक्ष माधव कुमार नेपालले पूरा गर्दैनन् भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। लोपोन्मुख राउटे जातिका चर्चित युवक 22 वर्षीय विशबहादुर शाहीको क्षयरोगका कारण मृत्यु भएको छ। उपचार हुने रोगमा पनि ज्यान गुमाउनु पर्ने यस्तो अवस्था उनीहरूमा बढ्दो मदिराको कुलतले निम्त्याएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, धरहरामा काठमाडौँ महानगरको स्वामित्व रहने दावी मेयर बालेन शाहले गर्दै आएका थिए। अहिले महानगरका मेयर र प्रधानमन्त्री केपी शर्मा ओली बीच 36को आँकडा बन्दै गएको छ। बालेनले सङ्घीय सरकारलाई भनेका थिए, धरहरा ठेक्का लगाएर जति रकम सरकारले पाउँछ त्यो सबै महानगरले नै दिन्छ, सञ्चालनको जिम्मेवारी हामीलाई दिइयोस्। तर सरकारले बिहिबारदेखि धरहरा सर्वसाधारणका लागि खुला गरेको छ, त्यो पनि निशुल्क। धरहरा निशुल्क नै रहनेमा शङ्का छ, किनभने विगतमा पनि यो क्षेत्रलाई कमाई खाने भाँडो बनाएकाहरू फेरि सक्रिय हुने निश्चित छ। प्रधानमन्त्री ओलीसँग टक्कर लिएपछि बालेनलाई च्याप्दै लैजाने, अप्ठ्यारोमा पार्दै लैजाने गरी सरकार अघि बढेको भनेर टिप्पणी भइरहेको छ। महानगरका प्रमुख र प्रधानमन्त्री बीच चलिरहेको टकराव र धरहराको सन्दर्भ जोडिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारबीच क्षेत्राधिकार सम्बन्धी विवाद टुङ्गो नलागी धरहरा सञ्चालनमा आएको छ। महानगरले धरहरा आफ्नै स्वामित्वमा रहने र त्यसको सञ्चालन पनि आफ्नै दायित्व भएको दावी गर्दै आइरहेको बेला संविधान दिवसको अवसर पारेर सङ्घीय सरकारले धरहरा सर्वसाधारणका लागि खुला गरेको छ। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनेको धरहरा 9 वर्षपछि पुनर्निर्माण गरेर सर्वसाधारणका लागि खुला गरिएको हो। धरहरा निशुल्क रूपमा खुला भएपछि सर्वसाधारणहरू खुसी देखिन्छन्।
निर्माण भएको धरहरा अत्यन्तै गजब छ र अहिले आज यो 2081 सालको असोज 3 गते यो संविधान दिवसको दिन पारेर नेपाली जनताहरूको लागि यो अहिले तत्कालको लागि चाहिँ यो निःशुल्क भनेर सरकारले यो खुला गरेको छ। हामी भित्र गइयो, हेर्नुहोस् भित्र बाहिर 10:30तिरबाट हामी भित्रबाट बाहिर छिर्यौँ र यहाँबाट अब एउटा उत्साह पनि भयो, कस्तो होला भन्ने पनि भयो।
धरहरा एकदम खुसी, एक्साइटेड छु, कति राम्रो। पहिलाको नि चढेको थिएँ, राम्रो थियो, अलिकति कन्जस्टेड थियो, अलि साँघुरो थियो। अहिले चाहिँ ओपन, एकदमै राम्रो, एकदम आउन मन लागिरहेको थियो।
सङ्घीय सरकार अन्तर्गतकै सहरी विकास मन्त्रालयको भवन तथा आवास निर्माण मातहतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले धरहराको पुनर्निर्माण गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरामा सङ्घीय सरकारको स्वामित्व स्थापित हुनुपर्ने भन्दै गएको मंगलबार सरकारका सबै सचिवहरूलाई बोलाएर सरकारको आम्दानी बढाउन अब धरहरालाई पनि खुला गर्न र राजस्व सङ्कलनका लागि पनि निर्देशन दिएका थिए। यता सङ्घीय सरकारले सर्वसाधारणका लागि धरहरा खुला गरेको विषयमा महानगर प्रमुख बालेन शाहको धारणा सार्वजनिक भएको छैन। यद्यपि महानगरका प्रवक्ता नवीन मानन्दरले धरहरा निर्माण सम्पन्न भएपछि महानगरलाई हस्तान्तरण हुने आशा व्यक्त गरेका छन्। निर्माण गरेका कारण हालसम्म धरहरा शङ्कै भएको र महानगरलाई हस्तान्तरण गरिएपछि कार्यविधि बनाएर सञ्चालनमा ल्याइने उनको भनाइ छ। यसअघि गत माघमा महानगर प्रमुख बालेन शाहले न्यू रोड लगायतका सडक छेउका पार्किङ हटाउन र धरहराको भूमिगत पार्किङलाई निशुल्क प्रयोग गर्न निर्देशन दिएका थिए। लगत्तै माघ 14 गतेबाट धरहराको भूमिगत पार्किङ सर्वसाधारणका लागि खुला गरिएको थियो। तर एक हप्तापछि माघ 19 गते सहरी विकास मन्त्रालयले निर्माणाधीन धरहरामा पार्किङ गर्दा जोखिम हुने भन्दै पार्किङ बन्द गर्न निर्देशन दियो। निर्माण कम्पनीले गेटमा ताला लगाए पनि महानगर प्रहरी गएर पुनः पार्किङ सुचारू गरेको थियो। महानगर प्रमुख बालेन शाहले त्यसबेला पनि सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीमाथि कटाक्ष गर्दै प्रधानमन्त्री ओलीले उद्घाटन गर्न गरेको हतारोलाई भ्रष्टाचारको संज्ञा दिएका थिए। उनले धरहरामा पार्किङ बन्द नभएको र थप व्यवस्थित गर्दै जाने प्रष्टीकरण दिएका थिए। अहिले धेरैको नजर यहाँको पार्किङको ठेक्कालाई लिएर नेपाल सरकारको सम्पत्तिमाथि रोजाइ गर्ने मनसाय देखिएको छ। हामी काठमाडौँ महानगरमा रहन्जेल कसैको निजी स्वार्थको लागि सार्वजनिक सम्पत्ति प्रयोग हुन दिने छैनौँ, उनले फेसबुकमा लेखेका थिए। धरहरा निर्माण सम्पन्न नहुँदै उद्घाटन र सर्वसाधारणका लागि खुला। 2072 सालको विनाशकारी भूकम्पले ढलेको धरहराको 2075 सालदेखि पुनर्निर्माण सुरु गरिएको थियो। 9 वर्षपछि अहिले धरहरा सञ्चालनमा आएको छ। यद्यपि यसअघि तत्कालीन र हालका प्रधानमन्त्री ओलीले नै 2078 वैशाख 11 गते नै धरहराको उद्घाटन गरेका थिए। उक्त समयमा धरहराको 40% मात्रै काम सम्पन्न भएको थियो। शिलालेखमा आफ्नो नाम लेखाउन उद्घाटनको हतारो गरेको भन्दै उनको चर्को आलोचना भएको थियो। ओलीले आलोचना हुन थालेपछि नबनेको भएमा 20औं तलामा कसरी पुगे भन्ने अभिव्यक्ति दिएका थिए।
अर्को मलाई आरोप आयो, धरहरा तयारै भएको थिएन, अनि तयार नभइकन टुप्पामा म कसरी गएँ होला त? म लिफ्ट चढेरै गएको थिएँ, तयारै नभइकन। अनि त्यो त बाहिरैबाट देखिन्छ त हौ, तयार भएको नभएको।
ओलीको निर्देशनपछि सर्वसाधारणका लागि खुला गरिएको धरहराको 100% काम अझै सम्पन्न भइसकेको छैन। अर्कोतिर कसरी कुन निकायले सञ्चालन गर्ने भन्ने अन्यलता कायमै छ। निर्माण पुरा नै नभई पहिले उद्घाटन गरेर आलोचित प्रधानमन्त्री ओलीले यसपटक फेरि अधुरो धरहरा सर्वसाधारणका लागि खुला गरेका छन्। बालेन र ओलीबीचको वाकयुद्ध सडकमा देखिँदै। बालेन र ओलीबीच चलिरहेको वाकयुद्ध अब सडकमा पनि देखिन थालेको छ। बिहिबार दरबार मार्गमा आयोजित संविधान दिवसको अवसरमा नागरिक स्तरबाट भएको भनिएको कन्सर्टमा बालेन समर्थक कुटिएका छन्। बालेन बालेन भनेर नारा लगाउन थालेपछि एमाले कार्यकर्ताहरूबाट उनीहरू कुटिएको शङ्का छ। अर्कोतिर बिहिबार मात्रै प्रधानमन्त्री ओलीले बालेनलाई नै लक्षित गर्दै समाजमा आगो लगाउँछु भन्नेहरूबाट जोगिन आग्रह गरेका छन्।
आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु, तपाईहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनु होला। तपाईहरूमा केही गरौँ भन्ने जुन हुटहुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनु होला।
गत मंगलबार पनि इन्द्रजात्राको अवसरमा बसन्तपुर क्षेत्रमा बालेन शाहको फोटो अङ्कित टी-सर्ट लगाएका 14 युवा पक्राउ परेका थिए। उनीहरूलाई 3.5 घण्टा नियन्त्रणमा लिएपछि मात्रै प्रहरीले छाडेको थियो।
दर्शकहरू, धरहराका सम्बन्धमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सहरी विकास मन्त्रालयको भवन विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख कोषनाथ अधिकारीलाई। अधिकारी सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस् हजुर, धन्यवाद।
अब 3 वर्ष अगाडि जब प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली नै हुनुहुन्थ्यो, उहाँले त्यसबेला धरहराको उद्घाटन गर्नुभएको थियो। अहिले सर्वसाधारणका लागि यो खुला भयो। निर्माण सम्पन्न भइसकेर चाहिँ नै यो खुला भएको हो कि अथवा प्रधानमन्त्रीका निर्देशनका कारण मात्रै खुलेको हो, के हो त?
अब यस सम्बन्धमा निर्माण अब त्यो सिभिल निर्माण कार्य सम्पूर्ण त्यो भागमा सकिएको छ।
हजुर,
अब मेकानिकल पार्ट र केही टेस्टिङका कामहरू बाँकी छन्। मेकानिकल इलेक्ट्रोमेकानिकल कुराहरूको टेस्टिङको कामहरू बाँकी छन्। यो सँगसँगै सिभिल काम सकिएकोले गर्दाखेरि अब जोखिम कम हुने भएकोले यसलाई नेपाल सरकारको निर्णयअनुसार खुला गरिएको हो।
भनेपछि प्रधानमन्त्रीकै निर्देशनले काम गर्यो भन्नु पर्यो होइन त? किनभने तपाईँहरूले थप निर्माण यो पुरा ओभरअल निर्माण सम्पन्न गर्न त बाँकी नै रहेछ नि त, होइन?
केही मैले भनिहालेँ अघि, टेस्टिङका कुराहरू यिनीहरू बाँकी छन्, नत्र अन्य कामहरू चाहिँ सम्पन्न भइसकेका छ सिभिल निर्माण काम चाहिँ।
अब तपाईँहरूको हिसाबले यसको निर्माण सम्पन्न हुन कति समय लाग्ला? तपाईँले जुन भन्नुभएको छ केही मेकानिकल कामहरू बाँकी छन्, त्यसबाहेक अन्य काम पनि बाँकी छन् भनेर भन्नुभएको छ, कहिलेसम्म सम्पन्न हुन्छ त?
अब यसमा केही नेपालमै सबै सामानहरू उपलब्ध हुने हो भने यो 15-20 दिनको समयमा सकिन्छ।
हजुर,
अब नेपालमा उपलब्ध भएन त्यो अब बाहिरबाट ल्याउनु पर्ने भने केही समय अरू लाग्न सक्छ कुनै कुनै सामानहरू।
अब यो निर्माण सुरु गर्दाखेरि कति वर्षभित्र सक्नुपर्ने भन्ने खालको योजना थियो, अहिले कति समय लाग्यो भन्नुहोस् त यसलाई ओभरअलमा?
अब यो पहिला त्यो 2 वर्षको अवधि भनिएको थियो, तैपनि अब त्यो बेला अब विभिन्न खालका कठिनाइहरू आइपरे।
हजुर
जस्तो अब त्यो बेला कोभिडका दुईपटक कोभिडको कारणले बन्द भयो। त्यसपछि धरहरा खन्ने क्रममा पनि त्यो खानेपानीका लाइनहरू, टेलिफोनका लाइनहरू यी सम्पूर्ण त्यहाँ अन्डरग्राउन्ड भएकोले गर्दाखेरि तिनीहरूको व्यवस्थापनले पनि हामीलाई धेरै लामो समय लागेको र त्यो ठाउँहरू पनि परिवर्तन गर्नुपर्ने, सँगै सञ्चय कोषको जग्गाको सट्टापट्टाको कुरा थियो, त्यसपछि हुलाकलाई अन्यत्र व्यवस्थापन गर्ने कुरा थियो र टक्सार विभागलाई त्यहाँबाट अन्यत्र सारेर त्यहाँ भवन बनाउनु पर्ने काम थियो।
हजुर,
त्यो पारिपट्टि मिन्ट म्युजियम बन्दैछ, त्यो झन्डै हाम्रो 1.5 वर्षपछि मात्रै हामीले निर्माण व्यवसायलाई त्यो काम अगाडि जिम्मा लगाउन सकेका थियौँ।
भनेपछि यो 3.5 वर्ष जस्तो लाग्यो होइन त? 2 वर्षमा सक्ने योजना 3.5 वर्ष जस्तो लाग्यो भन्न मिल्यो।
हजुर हजुर,
लागत कति बढ्यो यो समयावधि बढ्दाखेरि?
लागत कति पनि बढेको छैन अहिलेसम्म, जे सुरुको लागत अनुमान त्यही नै हो,
लागत बढेको छ, जति लागत अनुमान गरिएको थियो त्यही भित्र सम्पन्न हुँदैछ यो।
त्यही भित्रै सम्पन्न हुन्छ।
ठिक छ। अब यो निर्माण पुरा भएपछि खास गरी कसलाई हस्तान्तरण गर्ने हो? किनभने यहाँनिर काठमाडौँ महानगरपालिका र सङ्घीय सरकार बीच क्षेत्राधिकारको विवाद अझै पनि टुङ्गिएको स्थिति छैन। महानगरपालिकाभित्र धरहरा छ अनि महानगरले चाहिँ नि निर्माण सम्पन्न भएपछि हस्तान्तरण हुन्छ कि भन्ने किसिमको आशा पनि गरेको छ। अब यो महानगरको हुन्छ कि अथवा सङ्घीय सरकारकै मातहतमा रहन्छ, के हुन्छ?
थोरै अलिकति भन्नुपर्दा म निर्माणसँग निर्माण गर्ने जिम्मा दिएको निकाय हो।
हजुर
यहाँलाई पनि प्रश्नसँग यो विषय थाहा छ। अब यो कसलाई दिने भन्ने कुरो चाहिँ अहिले अब यसको गठन आदेशदेखि लिएर सम्पूर्ण कुराहरू छलफलकै क्रममा छ। मलाई लाग्छ कहिले अर्थ मन्त्रालयको राय लिने पुगिरहेको छ, कहिले कानुनमा गइरहेको छ।
हजुर,
त्यसैले गर्दा त्यो क्याबिनेटले डिसिजन गर्ने विषय भएकोले गर्दाखेरि म तल्लो तहको कर्मचारीले यस विषयमा यसै नै हुन्छ भनेर ठोकुवा गर्न सक्ने अवस्था मसँग छैन। किन भन्दा मेरो दायित्व भनेको त निर्माण सम्पन्न गर्ने मात्रै हो।
ठिक छ, बुझियो।
अब अहिले चाहिँ निर्माण गरिरहेकै त्यही निकायले गरेको नाताले मलाई चाहिँ अहिले तत्कालको लागि अस्थायी रूपमा सञ्चालन, निःशुल्क रूपमा सञ्चालनको गर्ने जिम्मा समेत हामीलाई दिएको हो।
तर यो सर्वसाधारणले सधैँभरि निःशुल्क प्रवेश पाउने हुन् र अब यसमा त शङ्का छ, यो कसरी सञ्चालन गर्नुहुन्छ तपाईँहरू?
अब अहिले तत्काललाई नेपाल सरकार मन्त्री परिषदले 27 गते गरेको के अरे निर्णय अनुसार यो निःशुल्क रूपमा भनेर भनिएको छ। अब यस सम्बन्धमा थप कुरा चाहिँ अब मैले नेपाल सरकारले गर्ने निर्णयका विषयमा म एउटा कर्मचारीको हैसियतले भोलि के निर्णय हुन्छ भनेर मैले आकलन गर्न सक्ने अवस्था चाहिँ छैन।
हजुर, हस्, ल ठिक छ। अब अन्तिममा यो बताइदिनुहोस्, त्यसो भए धरहराको टुप्पामा पुगेपछि भोलिका दिनमा कदम कदाचित भुइँचालो आयो भने यो धरहरा लड्छ कि लड्दैन?
अब यसलाई हामीले हाम्रो नेसनल बिल्डिङ कोडले दिएको परिधिभित्र रहेर यसलाई डिजाइन गरिएको छ।
हजुर,
परामर्शदाताहरूले गरेको मैले स्टडी गर्दाखेरि कुनै पनि भूकम्पमा ढल्दै नढल्ने भन्ने संरचना विश्वमा कुनै पनि हुँदैन। म एउटा भूकम्पकै विद्यार्थी भएकोले, अर्थक्वेककै विद्यार्थी भएको नाताले, तर हाम्रो नेसनल बिल्डिङ कोडले जतिसम्म थेग्नुपर्ने भनेको छ त्यो चाहिँ थेग्छ। त्यो बिचमा त्यो घरमा बसिरहेको मान्छेहरू इभ्याकुएट हुने, घरबाट निस्किने समय चाहिँ प्राप्त हुनुपर्छ भन्ने मूल्य मान्यता विश्वका सबै कोडहरूले त्यो व्यवस्था गरेको छ। तर त्यही कोड अनुसार अनुसरण गरेर डिजाइन गरिएको हो। त्यसैले गर्दा यसलाई हामी भूकम्प प्रतिरोधी संरचना भन्न सक्छौँ।
हस्, समय र यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यस सम्बन्धमा हामीले खास गरी सहरी विकास मन्त्रीसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, किनभने यहाँनिर अब महानगरले चलाउने कि अथवा सङ्घीय सरकारले चलाउने यो क्षेत्राधिकारको विवादको विषय टुङ्गिएको छैन, यो प्रश्न गर्नुपर्ने थियो। तर अहिले भने आयोजनाको हिसाबले उहाँले निर्माणका सम्बन्धमा मात्रै हामीलाई जवाब दिनुभएको छ। यो प्रश्न सहरी विकास मन्त्रालयतर्फ केन्द्रित हुन्छ। यो प्रश्न कायमै छ, आगामी दिनमा यस विषयलाई फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। दाजुभाइका छोराछोरी बीचको सम्बन्ध, दुवैले भागेर बिहे गर्छन्, भागेर भारत पुग्छन्, दुवै परिवारले मनाएर नेपाल फिर्ता पनि बोलाउँछन्। यसपछि हाडनाता करणीमा केटा विरुद्ध मुद्दा दर्ता हुन्छ, उनलाई सजाय तोकिन्छ। कारागारमै भएका बेला युवतीले युवकका लागि विष लगिदिन्छन्। विष पिएर ती युवक दीपक विकको ज्यान गइसकेको छ। युवती पक्राउ परेकी छन्। सङ्कट पनि कस्तो भने केटाकेटीले जे गरून् गरून् भनेर छाड्दा हाडनाताको कलङ्क देखिने, नछाड्दा एकको जीवन समाप्त, अर्को जेल जाने अवस्था आइलाग्यो। यो घटना कैलालीको हो। कैलाली कारागार विगतदेखि नै व्यथिति र विकृतिमा पनि डुबेको छ। यो कुनै सुधार गृहका रूपमा स्थापित हुन सकेको छैन। यसपटक पनि कारागार प्रशासनको कमजोरीका कारण युवती विष नै लिएर पुग्न सफल भइन्। टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले धनगढीबाट पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
जिल्ला कारागार कैलालीमा रहेका एक कैदीको कारागारभित्रै रहस्यमय मृत्यु भएको छ। सोमबार जिल्लाको घोडाघोडी नगरपालिका 4 का 22 वर्षीय दीपक विकले कारागारभित्रै विष सेवन गरेका थिए। जबरजस्ती करणीमा दोषी ठहर भएर 2080 फागुन 3 गते कारागार चलान भएका दीपकसम्म विष पुर्याइएको घटना अहिले रहस्यमय बनेको छ। यसमा कारागार प्रशासनको कमजोरी समेत उदाङ्गो भएको छ। कारागारभित्र ढलेको अवस्थामा भेटिएका दीपकलाई उपचारका लागि सेती प्रादेशिक अस्पतालमा पुर्याइएको थियो। अस्पताल पुर्याउने बित्तिकै उनलाई चिकित्सकले मृत घोषणा गरेका थिए। हाडनाता करणीको अभियोग प्रमाणित भएर दीपक सजाय काटिरहेका थिए। कजन सिस्टरसँगको सम्बन्धपछि दीपक र युवती भागेर भारत पुगेका थिए। भारतमै बिहे गरेर बसेका उनीहरूलाई परिवारले नेपालमै बिहे गराइदिने भनेर बोलाएका थिए। नेपाल आइसकेपछि हाडनाता करणीमा इलाका प्रहरी कार्यालय सुखडमा जाहेरी दर्ता गरे। अनि गर्भवती भएकी युवतीको गर्भपतन पनि गरायो। जाहेरीपछि पक्राउ परेका दीपकलाई 2080 फागुन 3 मा जिल्ला अदालत कैलालीले पूर्वपक्षका लागि कारागार पठाएको थियो। दीपक जेलभित्र र युवती बाहिर भए पनि उनीहरूबीच फोन सम्पर्क भइरहेको थियो। बेला बखत युवती दीपकलाई भेट्न जेल नै पुग्ने गर्थिन्। जेलभित्र दीपकले विष पिउने र बाहिर युवतीले पनि आफ्नो ज्यान लिने योजना बुनेको अनुसन्धानका क्रममा खुलेको छ। युवतीले अचारको डब्बामा विष हालेर लगेकी थिइन्। अहिले युवतीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कारागारका कैदी बन्दीका लागि सरसामान र खानेकुरा दुई पटक जाँच हुने गर्छ। यस्तो अवस्थामा विष कसरी कारागारभित्र पुग्यो भन्ने विषयमा जेल प्रशासनले आश्चर्य प्रकट गरेको छ।
सम्पूर्ण चेक जाँच गरेका छौँ। त्यस पछाडि भित्र जुन कारागारको मूल गेट छ त्यहाँ आन्तरिक प्रशासन हुन्छ। आन्तरिक प्रशासनका कैदीबन्दीले समेत त्यो सम्पूर्ण सामग्रीहरू चेक जाँच गरेका छन्। यति गर्दा गर्दै पनि हाम्रो सो सामग्री गर्ने भ्याएको सबै कुराहरू गर्दा गर्दै पनि त्यो भित्र प्रवेश गर्यो र त्यसरी चाहिँ त्यो विषाक्त पदार्थ भनौँ न विषादी भित्रसम्म पुग्न सक्यो र यसबारेमा अझै हामी विशेष अनुसन्धान पनि गर्दैछौँ।
यस्तै जिल्ला प्रशासन कार्यालय कैलालीको घटनाबारे छानबिन गर्न सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको छ। समितिले बिहिबारबाटै काम सुरु गरेको छ।
कार्यालय कैलालीमा एकजना कैदीबन्दी अस्वस्थ भएर अस्पताल लगिएको र त्यहीँ चाहिँ उहाँको अवस्था बेहोस अवस्थामा रहेको क्रममै हामीलाई चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले मेरो संयोजकत्वमा 5 सदस्यीय एउटा छानबिन प्रतिवेदन बुझाउनको लागि एउटा हामीले समिति गठन गरेको छ र त्यसकै क्रममा हामी चाहिँ यो कारागार प्रशासनमै आएर स्थलगत अनुगमन गर्ने र छानबिन गर्ने क्रममा रहेका छौँ।
कैलाली कारागारमा पहिलादेखि नै विभिन्न गैरकानुनी कार्य हुँदै आएका छन्। कारागार सुरक्षामा खटिएका सुरक्षा प्रमुख तथा जेलरको मिलेमतोमा भएका अनेकन घटना सार्वजनिक हुँदै आएका छन्। कारागारभित्रै रक्सी पार्टी गर्ने, गाँजा चरेस लागु पदार्थ सेवन गर्ने, शक्ति र पैसाको आडमा गैरकानुनी फोन सम्पर्क गराउने, फोन राख्न दिने, जेलरले कैदीहरूसँग प्लेन टिकट तथा पैसा असुल गरेर मन लाग्ने गर्न दिने विषयमा सीधा कुरा जनतासँगले धेरैवटा रिपोर्ट प्रसारण गरेको थियो।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ कैलाली कारागारका जेलर दीपक पाण्डेलाई। दीपक सर, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद हजुर।
अब कारागारमा चाहिँ नि जति पनि कैदीबन्दीहरू छन् ती कैदीबन्दीका लागि सरसामान र खानेकुरा दुई दुई पटक जाँच हुने गर्छ भनेर तपाईँ स्वयं आफूले दाबी गर्नुभएको छ। तर यस्तो अवस्थामा पनि विष कसरी कारागारभित्र पुग्यो भन्ने प्रश्न तपाईँहरूतर्फ नै तेर्सिएको अवस्था छ। तपाईँहरूले आश्चर्य प्रकट गरेर मात्र यहाँ छुट पाइने स्थिति पनि छैन, किनभने तपाईँहरूले नै सुरक्षा जाँचको प्रबन्ध चुस्त नबनाइदिँदा आज एउटा मान्छेले ज्यान गुमाउनु पर्यो भनेर किन नभन्ने भन्नुहोस्।
निश्चित रूपमा यो घटनाप्रति हामी एकदमै दुखित छौँ र हामी आश्चर्यचकित मात्रै छैनौँ कि यस्तो यो घटना लगभग यो कारागारको इतिहासमा पहिलो पटक भएको हो र हामीले पनि नसोचेको घटना भयो र यो घटना आगामी दिनमा नहोस् भनेर पनि हामी सचेत छौँ र यो घटना कसरी भयो भन्ने विषयमा हामी अनुसन्धान पनि छौँ र हाम्रो तर्फबाट जुन हामीलाई कारागार नियमावली ऐन नियम हाम्रो निर्देशिकाहरू हुन्छन् सोही बमोजिम हाम्रा सुरक्षाकर्मीहरूले हामीसँग सीसीटीभी फुटेज पनि सुरक्षित छ।
हजुर
त्यो जुन मृतक हुनुहुन्छ उहाँलाई भेट्न आउने उहाँको श्रीमती दाबी गर्ने जुन किशोरी हुनुहुन्छ उहाँले ल्याएको सबै सामग्रीहरू चेक जाँच गरिएको छ।
सुन्नुहोस् न, यो घटना पहिलोपल्ट भयो होला, तर यस्तै व्यतिथिका घटनाहरू पहिलोपल्ट थुप्रै पटक भएका छन् सर।
उहाँले ल्याएको हजुर
यसअघि हामीले तास खेलिएको घटना देखायौँ, भित्रै गाँजा चरेसको कारोबार हुने गरेको घटना देखायौँ, मोबाइल चलाएर कैदीबन्दीहरू चाहिँ नि बकैदा मोजमस्ती गरिरहेको देखायौँ, कतिपटक देखायौँ ल सर भन्नुहोस् त
म पनि यो कारागारमा नयाँ नै छु अहिलेलाई, तर संस्थागत रूपमा मेरो जिम्मेवारी रहन्छ।
तपाईँ पनि नयाँ हुनुहुन्छ। हजुर
मैले सरको कुरा बुझेँ र विगतका दिनमा त्यसो भयो भन्ने मैले पनि विगतका दिनका सञ्चार माध्यमका रेकर्डहरू पनि अहिले हेरेँ र तर हामीले कारागार प्रशासनलाई सम्पूर्ण रूपमा सुधार गरेर यस्ता घटनाहरूमा हामीले शून्य सहनशीलता अप्नाएर विगत एक डेढ वर्षदेखि कारागारमा त्यस्ता कुनै पनि घटना भएका थिएनन् र यो घटना पनि नहुनुपर्ने हो, दुःखद घटना भयो र हामीले हाम्रो सम्पूर्ण स्रोत साधनले भ्याएर कार्य गर्दा गर्दै पनि यस्तो घटना हुन गयो।
सर, सुन्नुहोस् न, यहाँनिर प्रश्न के हो भने मान्छेको कारागारभित्र मृत्यु पहिलो पटक भयो भन्ने चाहिँ नै प्रश्नै होइन कि यहाँनिर चाहिँ धेरै कुराहरू चाहिँ पहिलो पटक हुन्छन्, तर ती धेरै कुराहरू सुधारका कुरा कहिले पनि भएनन् सर, सबै खराब कुरा मात्रै भयो भन्ने प्रश्न हो।
हजुर,
यसो किन भइरहेको छ
होइन, मैले मृत्यु पहिलो पटक भयो भनेर मैले आश्चर्य मानेको होइन। मैले चाहिँ के भन्न खोजेको भने यस्तो यो नयाँ किसिमको घटना भयो जुन चाहिँ हामीलाई पनि त्यसले चाहिँ अझै गम्भीर रूपमा सोच्न बाध्य बनायो। हाम्रा पनि केही कमी कमजोरी कतातिर छन्, अपराधका नयाँ नयाँ प्रवृत्तिहरू बढेका छन्, त्यस्ता प्रवृत्तिहरूसँग कसरी चुनौती, तिनका चुनौती सामना गर्ने भन्ने हामीलाई गम्भीर रूपमा सोच्न बाध्य बनाएको छ र हामी एकदमै यसमा स्वमूल्याङ्कन गर्दैछौँ र हाम्रा सुधारका प्रयासहरू पनि हामीले थालनी गरिसकेका छौँ सर।
सर? सुन्नुहोस् न, प्रहरी प्रशासनको सुरक्षा घेराभित्र कारागार हुन्छ, सुरक्षाकर्मीहरू त्यत्रा खटिएका हुन्छन् भनेपछि अब यो विष त्यस्तो सुरक्षा प्रबन्ध गरिएको ठाउँमा पनि कसरी पुग्यो, यो आफैमा एउटा गम्भीर प्रश्न छ।
यस विषयमा
यो त सरासर कारागार प्रशासनको गम्भीर लापरवाही भयो, त्रुटि भयो भनेर भन्न सक्ने त स्पष्ट आधार छ नि सर, होइन?
होइन, अब यो निश्चित रूपमा अब नैतिक रूपमा र हाम्रो कारागारले यसलाई जिम्मेवारी पनि लिएको छ र हामीलाई त्रुटि पनि हामीले स्वीकारेका छौँ।
हजुर
अब कारागारभित्र विष जानु जसरी गए पनि आखिर त्रुटि त भयो नै, तर हामीले हाम्रो जुन हामीसँग जुन स्रोत साधन थियो उसले भ्याएसम्म, त्यसले भ्याएसम्म हामीले हाम्रो सम्पूर्ण इफोर्ट त्यसमा लगाएका छौँ। किनकि सुरक्षाकर्मीहरूले जसमा त्यो विष आएको छ त्यसमा त्यो बट्टालाई खोलेर हेरेर त्यसमा ल्याएको अचार पनि हामीले त्यो ल्याउने मान्छेलाई चखाएका छौँ र उनले त्यो अचार चम्चाले चाख्नु भएको छ।
हजुर
र उहाँले के चलाकी गर्नुभयो भने त्यो अचारको बट्टाको तल पिँधमा चाहिँ त्यसरी त्यो प्लास्टिक ऱ्यापिङ गरिएको बीच लुकाउनु भएको रहेछ। अब त्यही भएर चाहिँ अब सुरक्षाकर्मीले म्यानुअली चेक गर्ने हो, हामीसँग त त्यस्तो कुनै स्क्यानर मेसिनहरू त्यस्तो कुनै यन्त्रहरू छैन। त्यही भएर हामी हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले सम्पूर्ण रूपमा असल नियतले सबै गर्दा गर्दै पनि यो मानवीय त्रुटि भनौँ अथवा भनौँ न हाम्रो स्रोत साधनको अभावमा चाहिँ त्यसरी त्यो सामग्री चाहिँ भित्र जान पुग्यो भन्नु पर्यो।
हजुर। मैले अघि पनि तपाईँलाई जानकारी गराएँ कि गाँजा र चरेसको कारोबार हुने गरेको र अन्य त्यहाँ तास खेल्ने गरेका अन्य व्यतिथिका बारेमा चाहिँ हामीले प्रमाणसहित धेरै पटक रिपोर्ट देखाएका छौँ र हाम्रो रिपोर्टकै कारण पनि त्यहाँ जेलरसहित जम्मो टोलीको सरुवा नै भएको स्थिति पनि थियो, त्यो तपाईँलाई पनि जानकारी होला। अब तपाईँ सुन्नुहोस् न, ठिक छ, तपाईँ नयाँ आउनुभयो, त्यस पछाडि तपाईँ नयाँ आए तापनि यस्ता खालका व्यतिथिहरू कायमै छ भन्ने गुनासो अझै पनि छ, के भन्नुहुन्छ, के फरक भयो?
निश्चित रूपमा मैले जानकारीमा लिएँ सर त्यो कुरा, त्यो अलि धेरै अगाडिको कुरा हो। हजुर, होइन, त्यस्ता खालका कुनै पनि गतिविधिहरू कतै पनि छैनन् र यसमा म दाबी साथ भन्न सक्छु त्यस्ता खालका कुनै पनि गतिविधिहरू कारागारमा यो जुन विष गएको घटनाको अतिरिक्त त्यस्ता कुनै पनि गतिविधिहरू छैनन्। कारागार एकदमै शान्त रूपमा, अनुशासित रूपमा र नियम कानुन र नेपाल सरकार कानुनको परिधिभित्र रहेर कारागार सञ्चालित छ। कारागारमा एकदमै शान्तिपूर्ण छ। तपाईँहरू आएर त्यहाँका कैदीबन्दीहरूलाई भेट्न सक्नुहुन्छ, उहाँहरूसँग प्रतिक्रिया लिन सक्नुहुन्छ, छुट्टा छुट्टै राखेर पनि प्रतिक्रिया लिन सक्नुहुन्छ।
सर हामीलाई सुन्नुहोस् न, तपाईँ त त्यसो भनिहाल्नुहुन्छ नि, तपाईँको दाबी त्यो होला, तर कारागारभित्रै गुन्डाहरूको समूह छ, त्यो समूहको त्यहाँ कैदीहरूमाथि अत्याचार छ, कुटपिट हुन्छ, यतिसम्म कि करेन्टसम्म लगाइन्छ भन्ने किसिमको हामीलाई सूचना त्यहाँबाट भित्रबाट आइरहेको छ।
दैनिक रूपमा दैनिक यो सूचना अब तपाईँहरूलाई कहाँबाट आयो, कसरी आयो, त्यो त्यसलाई त म जानकारी मलाई चाहिँ जानकारी छैन। तर हाम्रो कारागारमा एकदमै शान्तिपूर्ण अवस्था छ र कारागारमा त्यस्तो कुनै गुन्डागर्दी त्यस्तो केही पनि छैन।
हजुर,
र कारागार भनेको कस्तो हो भने अब यो समाजमा अलिकति आपराधिक मनोवृत्तिका अपराध घटाएका व्यक्तिहरू चाहिँ कारागारमा आउने हुनाले एकाध बाहेक कुनै चाहिँ भवितव्य अथवा बाध्यतावश अथवा कुनै चाहिँ कहिलेका अनुसन्धानको प्रक्रियामा रहेका कैदीबन्दीहरू आउन सक्छन्। तर अधिकांश रूपमा त्यस्ता कैदीबन्दीहरू हुने नै हुन्छन्। तर चाहिँ कारागारमा आइसके पछाडि सम्पूर्ण रूपमा कैदीबन्दीलाई समान ढङ्गले कानुनी रूपमा उहाँहरूलाई चाहिँ कैदमा बसाइन्छ र कसै कुनै पनि प्रकारको गुन्डागर्दी, कुनै पनि प्रकारको अनैतिक अथवा अवैधानिक क्रियाकलाप कारागारमा छैन। म यस कुरामा दाबी साथ भन्न सक्छु सर।
त्यसो दाबी तपाईँ गर्नुहुन्छ, तर देशभरका अन्य कारागारको तुलनामा कैलाली कारागारबारे बाहिर धेरै नै नराम्रो छवि बनेको छ, छवि बनेको स्थिति छ र यो कारागारमा अपराधी सुध्रिएर निस्किने होइन, निरपराधी पसेको रहेछ भने पनि अपराधी भएर निस्किने अवस्था छ भनेर मान्छेहरूले भनिरहेको स्थिति छ र समग्रमा हेर्ने हो भने कैलाली कारागार सुधार गृह बन्न सकेन भन्ने किसिमको टिप्पणी हुन्छ, के भन्नुहुन्छ?
होइन, हामीले स्रोत साधनले भ्याएसम्म र हामीले हाम्रो असल नियतले सम्पूर्ण चाहिँ सुधार गृहकै रूपमा कारागारलाई विकास गरेका छौँ र कारागारबाट दैनिक 4-5 जना छुटिरहने हुन्छन् र उनीहरूले समाजमा गएर पुनर्स्थापित पनि भएका छन् र यहाँबाट कारागारमा गएर फेरि त्यस्ता अपराधहरू अब कसैले गरे होलान्, तर कारागारबाट बाहिर निस्केर फेरि नसुध्रेर गएको भन्ने चाहिँ म त्यो कुरामा चाहिँ सत्यता छैन।
हस्, ठिक छ। अब अन्तिममा मलाई यो बताइदिनुहोस्, छानबिन समिति गठन गरेको बारेमा पनि जानकारी गराउनु भयो, यो समितिले कहिलेसम्म प्रतिवेदन दिन्छ र यो विष कसरी कारागारसम्म पस्यो भन्ने बारेको यकिन तथ्यसहितको जानकारी कहिलेसम्म दिन्छ?
यो छानबिन समिति जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारी नेतृत्वमा 5 सदस्यीय छानबिन समिति हो र यो छानबिन समितिले भोलि अन्तिम दिन हो, भोलि पाँचौँ दिनमा चाहिँ यसले आफ्नो प्रतिवेदन पेश गर्दैछ र त्यस प्रतिवेदनबाट सम्पूर्ण कुराहरू प्रष्ट हुनेछ कि के कसरी त्यसमा विष प्रवेश गर्यो भन्ने विषयमा र अब त्यो प्रतिवेदनले औँल्याएका विषयहरूमा पनि हामीले सुधारका प्रयासहरू थालनी गर्छौँ सर।
हजुर, हस्, समय र संवादका लागि धन्यवाद र यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ। तपाईँहरूको प्रतिवेदनले के कस्ता कुराहरू औल्याउँछ त्यो विषयमा पनि हाम्रो निगरानी रहनेछ। धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, कैलाली कारागारभित्रको व्यथितिबारे हामीले पटक पटक रिपोर्टिङ गरेका छौँ, यहाँहरूलाई पनि स्मरण छ होला। र यसपटक फेरि यो मान्छे नै मृत्यु भएको, त्यसमाथि विष पुगेको यो गम्भीर मामिला सार्वजनिक भएको छ। यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, कतै नजानुहोला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, राष्ट्रिय स्वतन्त्र पार्टीकी एक महिला केन्द्रीय सदस्यको जाहेरीपछि चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाई र अन्य दुई युट्युब पत्रकार विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। नेपाल प्रहरीको साइबर ब्युरोमा जाहेरी परेपछि उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। व्यवसायी प्रसाईको जिकिर चाहिँ आफूले केपी ओली विरुद्ध बोलेका कारण सरकारकै योजनामा यो सबै काम भइरहेको हो। प्रधानमन्त्री ओलीले प्रसाईलाई नै लक्षित गरेर राजसंस्था पक्षधरहरू विरुद्ध कटाक्ष गर्दै पनि आएका छन्। कुनै समयका ओलीकै पार्टीका केन्द्रीय सदस्य समेत रहेका प्रसाई विरुद्धको यो पक्राउ पुर्जी राजनैतिक पूर्वाग्रह वा आफू विरुद्धको आवाज दबाउने ओली राजको प्रयास हो या मामिला महिला संवेदनशीलताको हो त? हेरौँ यो विशेष रिपोर्ट।
मेडिकल व्यवसायी दुर्गा प्रसाई सहित 3 जना विरुद्ध साइबर कानुन उल्लङ्घन गरेको अभियोगमा बुधबार काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। प्रसाईसँगै युट्युब पत्रकार धादिङका प्रकाश चन्द्र दाहाल र बागलुङका जीवन पाण्डे विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले जानकारी दिए। श्रेष्ठदार शर्माका अनुसार नेपाल प्रहरीको साइबर ब्युरोले तयार पारेको अनुसन्धान प्रतिवेदन बमोजिम बुधबार 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। प्रहरीको साइबर ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीले चाहिँ दुर्गा प्रसाई सहित 3 जना विरुद्ध परेको जाहेरी आरोप र पक्राउ पुर्जी आदिबारे केही पनि बोल्न नमिल्ने प्रतिक्रिया दिएका छन्। प्रवक्ता अवस्थीले सोधिएको प्रसङ्ग सम्बन्धी मामिला उपयुक्त समयमा ब्युरोले नै सार्वजनिक गर्ने जवाफ दिएका छन्। साइबर ब्युरोको जवाफले प्रसाई सहितका युट्युबरहरूलाई गोप्य ढङ्गबाट पक्राउ गरी अनुसन्धान गर्ने योजनामा प्रहरी देखिन्छ। पक्राउ पुर्जी जारी भएको सूचना लगत्तै व्यवसायी प्रसाईले भक्तपुर स्थित आफ्नै घरमा बुधबार साँझ पत्रकार सम्मेलनको आयोजना गरी पक्राउ पुर्जी विरुद्ध पुनरावेदन गर्ने बताएका थिए। अभिव्यक्ति दिएकै भरमा पक्राउ पुर्जी जारी हुनुले सरकार वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रता विरोधी हरकतमा उत्रिएको प्रसाईले आरोप लगाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रसाईले कडा शब्दमा टिप्पणी गर्दै आएका थिए। पक्राउ पुर्जी जारी भइसकेपछिको पत्रकार सम्मेलनमा पनि उनले 28 सालमा केपी ओलीले झापामा आफ्ना हजुरबाको ज्यान लिएको बताएका थिए। प्रसाईले प्रधानमन्त्री ओली विरुद्ध बोलेकै कारण आफू विरुद्ध षड्यन्त्रपूर्वक पक्राउ पुर्जी जारी गरिएको बताएका छन्। तर प्रसाई विरुद्ध रासोपाकी केन्द्रीय सदस्य टीका सङ्ग्रौला ज्वालाले दिएको जाहेरीका आधारमा पक्राउ पुर्जी जारी भएको बुझिएको छ। यो सूचनालाई बल पुग्ने गरी सङ्ग्रौलाले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको कुनै नेता या सरकारको विरोध गरेर होइन। उहाँले एउटी छोरीको सरेआम चरित्र हत्या गरेर वेश्या बनाएर मानवता विरुद्धको अपराध गरेर पक्राउ पुर्जी जारी भएको हो। गएको साउन 20मा सार्वजनिक भएको प्रसाईको एक अन्तर्वार्तामा कसैको नाम नतोकी जापानमा वे*श्यावृत्ति गर्ने, भडुवाको काम गर्ने, दलालको काम गर्ने जस्ता वाक्य बोलेका थिए। सो अन्तर्वार्ता प्रसारण गर्ने दुई युट्युब पत्रकार विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। प्रसाईको अभिव्यक्ति विरुद्ध कानुनी प्रक्रियामा गएकी ज्वाला 3 वर्ष आफै पनि विवादमा मुछिएकी थिइन्। युवा सङ्घकी कार्यकर्ता खुसबु घिमिरेमाथि दुर्व्यवहार गरेको कसुरमा उनलाई त्यो बेला प्रहरीले पक्राउ गरेको थियो। नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक मणिकान्त झालाई तपाई मधेसी अब उता मधेसतिर जाऊ, खेती किसानी गर्नु, ट्राफिकको जागिर खाएर काम छैन भन्दै रङ्गभेदी व्यवहार गरेको भनेर पनि ज्वाला विवादमा परेकी थिइन्। खुसबु घिमिरे पक्षका दुई कार्यकर्ताले सङ्ग्रौलालाई हातपात गरेको भनेर पनि खबरहरू बाहिरिएका थिए। यसबीच दुर्गा प्रसाईको संयोजकत्वमा रहेको नागरिक बचाउ महाअभियानले बिहिबार एक विज्ञप्ति जारी गर्दै झुटा मुद्दा लगाएर आफ्ना संयोजकलाई पक्राउ गर्न खोजिएको भन्दै आन्दोलन गर्ने चेतावनी दिएको छ। असोज 3 मा देशभर विरोध सभा र राँके जुलुस गर्ने र असोज 4 गते देशभर चक्काजाम विरोध सभा धरना लगायत कार्यक्रम गर्ने महाअभियानले जनाएको छ।
दर्शकहरू, दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएपछि सामाजिक सञ्जाल यस प्रकरणले तरङ्गित बनेको स्थिति छ। स्वयं दुर्गा प्रसाईले सरकार विरुद्ध, केपी ओली विरुद्ध बोलेका कारणले सरकारले आफू विरुद्ध चाहिँ यो पक्राउ पुर्जीको सरकारकै योजनामा पक्राउ पुर्जी जारी भएको भन्ने किसिमको पत्रकार सम्मेलन मार्फत अभिव्यक्ति दिइरहेको सन्दर्भमा यस प्रकरणको अन्तर्य के हो त, के कारणले उनी विरुद्ध पक्राउ पुर्जी जारी भयो त भन्ने सन्दर्भमा हामीले वास्तविकता सहितको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य महिला सदस्यले दिएको जाहेरीका आधारमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको बुझिएको छ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। नेपालमा रहेका दुई दलाल सन्तोष लोप्चन र सन्ध्या लोप्चनले ओमानमा मानसिक समस्यामा परेकी जमुना कुमारलाई समयमै फर्काइदिएको भए उनको ज्यान जाने नै थिएन। ओमान पुगेकी जमुना गम्भीर मानसिक समस्या झेलिरहेकी थिइन्। यता सन्तोष र सन्ध्याले जमुनाको परिवारसँग उनलाई फर्काउने हो भने 1.5 लाख रुपैयाँ चाहिन्छ भन्दै बार्गेनिङ गरिरहेका थिए। जमुनाको परिवारले यी दुईलाई 1.5 लाख पठायो पनि, तर रकम पाएपछि दुवैजना सम्पर्कविहीन भए। उता जमुनाले प्राण नै त्यागिन्। सही अर्थमा भन्ने हो भने यो मृत्यु होइन, ज्यान लिइएको हो र यसको जिम्मेवार सन्तोष र सन्ध्या देखिन्छन्। हेरौँ यो दुःखद रिपोर्ट।
गम्भीर मानसिक समस्या झेलिरहेकी 23 वर्षकी जमुना कुमारलाई फिर्ता बोलाउन 1 लाख रुपियाँ लिएर सम्पर्कविहीन हुने यी दुई दलाल हुन्, सन्ध्या लोप्चन र सन्तोष लोप्चन। रकम लिएपछि पनि समस्यामा परेकी जमुनालाई तुरुन्तै नेपाल फिर्ता ल्याइदिएको भए अहिले जमुना जीवितै हुने थिइन्। तर एक्लोपनको शिकार भएकी जमुनाले ओमानमै आफ्नो ज्यान लिइन्। यता रकम लिएपछि चितवन गाजापुरका सन्तोष र उनकी पत्नी सन्ध्या सम्पर्कविहीन भए। ओमानमा रहेका एजेन्टले जमुनालाई नेपाल पठाउन 1.5 लाख मागेको भन्दै सन्तोष सन्ध्याले पीडित परिवारसँग 1 लाख लिइसकेका थिए। अहिले जमुनाको शव नेपाल फर्किएको छ। यो घटनाले जमुनाको स्याङ्जा पुतली बजार बुढीखोला गाउँ स्तब्ध भएको छ। परिवार शोकमा डुबेको छ।
गफ गरी बा अब मैले मोबाइल दिन्नन् मलाई, 2 दिनपछि मोबाइल दिन्छन्, त्यहाँ यसो कुरा बुझेर अनि मलाई 2 दिनपछि म अनमा आउँछु, 2 दिनपछि बा के भन्छ सल्लाह हुन्छ मलाई भन भने। भनेपछि अनि 2 दिनको सट्टा अब 2 दिन दिन छोरी आउली नि अनुमा आउली नि आउली नि भन्दा भन्दा अनि के भन्यो भने 2 दिन त्यति हामी आउला आउला भन्दा भन्दा अनि एकैचोटि के भन्यो भने विनोद भन्नेले ल तेरो छोरी त सुटेड भयो भन्यो। म त झङ्ग भएँ।
अब तिनीहरूले यसरी अब यिनीहरूले गर्दा मेरो दिदीको ज्यान गएको हो। हामीले पैसा पठाउने बित्तिकै यो पैसा जहाँसम्म दिनुपर्ने थियो त्यहाँसम्म गएको भए दिदी अहिले हाम्रो साथमा हुन्थ्यो। यो दिदी आइसक्ने मान्छे हो। यिनीहरूले कहिले 10 दिनको दिन ल्याइदिन्छु, कहिले 5 दिनको दिन ल्याइदिन्छु भनेर रोक्दै राखे। अनि अन्तिममा आएर यस्तो सूचना दिए हामीले।
दलालको समूहले गैरकानुनी तरिकाले जमुनालाई 6 महिना अघि ओमान पुर्याएका थिए। करिब 4 महिना उनले राम्रै काम गरिन्। बीचमा काम परिवर्तन भयो। नयाँ ठाउँमा जमुनामाथि अत्याचार हुन थाल्यो। उनले ओमानमै रहेका एजेन्ट विनोद पौडेल र ओम आचार्यलाई नेपाल फर्काइदिन आग्रह गरिन्। विनोद र ओमले 1.5 लाख रुपियाँ पठाए मात्रै जमुनालाई नेपाल फर्काइदिने शर्त राखे। नेपालमा रहेका एजेन्ट सन्तोष लोप्चन र सन्ध्या लोप्चनले 50,000 आफू हालिदिने भन्दै 1 लाख रुपियाँ जमुनाको परिवारसँग मागेका थिए। जमुनाको परिवारले पनि सरसापट गरेर उनीहरूले भनेकै खातामा 1 लाख रुपियाँ जम्मा गरिदिए। तर 1 लाख रुपियाँ पाएपछि उनीहरू सम्पर्कविहीन भए। छोरी फर्किने बाटो कुरेर बसेका आमा बुबाले छोरीको मृत्युको खबर सुन्नु पर्यो। जमुनाका बुबाले गएको भदौ 17 गते छोरीसँग अन्तिम पटक कुरा गर्न पाएका थिए। 2 दिनपछि मात्रै बोल्न मिल्ने भन्दै बिदा भएकी थिइन्। तर 4 दिनपछि एजेन्टले जमुनाको मृत्युको खबर बुबा आमालाई सुनाए।
छोरीको जता पनि छोरी आउँछ भनेर आँखै त्यतै गयो। अब आँखै त्यतै गइरहेको छोरी आउला भनेछ आउला भनेर छोरी त आखिरीमा आउला आउला भन्दा हेर्दा हेर्दा त त्यस्तो भयो भनेर सुइचेस भयो भनेर डाइरेक्ट फोन भनिदिन्छ के अरे।
अविवाहित जमुनाको परिवारमा बाबु, बिरामी आमा, दुई बहिनी र एकजना भाइ छन्। घरमा कमाउने सदस्यको भूमिकामा जमुना थिइन्। ओमानमा जमुनासँगै काम गरेका साथीहरूले जमुनाले आफू खुसी गरेको नभएर यो काम अरूले नै गरेको हुन सक्ने शङ्का गरेका छन्। जमुनाका साथीहरूको यो कुरा सुन्नुहोस्। जमुनाको मृत्युमा नेपालमै रहेका एजेन्ट सन्तोष लोप्चन र सन्ध्या लोप्चन मुख्य जिम्मेवार रहेको परिवारको आरोप छ। त्यस्तै ओमानमा रहेका भनिएका एजेन्ट विनोद पौडेल अहिले दुबई पुगेको परिवारले जानकारी दिएका छन्। अर्का एजेन्ट ओम आचार्य भने ओमानमै छन्।
दर्शकहरू, अत्यन्त यो दुःखद घटना हो र यस विषयमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मानव बेचबिखन अनुसन्धान ब्युरोका वरिष्ठ प्रहरी उपरीक्षक ओमबहादुर राणालाई। एसएसपी साहब, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर सर, हजुर सर, धन्यवाद, thank you. हजुर
हजुर, अब सन्ध्या लोप्चन र सन्तोष लोप्चन नाम गरेका दुईजना मानव तस्करहरूको जालोमा परेर ओमान पुगेकी स्याङ्जाकी जमुना कुमारले त्यतै ज्यान गुमाउनु परेको यो जुन दुःखद घटना छ, यो घटनालाई ब्युरोले कसरी लिएको छ?
सर, यो घटना हामीलाई चाहिँ ब्युरोमा 19 गते नै हामीलाई जानकारी आयो उद्धारको लागि, तर 17 गते नै जमुना कुमारज्यूको आत्महत्या भइसकेको रहेछ। हामीले त्यहाँको ओमानको लेबर एसटिजी गोविन्द प्रसाद आचार्य सरसँग हामीले कुरा गरेका थियौँ।
हजुर
अब हामीले यसलाई अब अहिले उहाँकोलाई चाहिँ 30 गते राति नै 1:30 बजे उहाँको मृत शरीरलाई नेपाल ल्याइ पुर्याएर 31 गते चाहिँ अब थप चाहिँ अब राम्रो होस्, कानुनी प्रक्रियालाई विश्वसनीयता गर्नको लागि पोस्टमार्टम रिपोर्ट भइसकेको छ।
हजुर
र यसलाई हामीले अब पीडितकोलाई चाहिँ अलिक सहज हुने गरिकन हामीले ब्युरो मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहल या जिल्ला प्रहरी कार्यालय स्याङ्जामा मानव बेचबिखन जो 20 वर्षसम्म चाहिँ यसको कानुनी चाहिँ सजाय छ त्यो एउटा, र आत्महत्या दुर्सान तपाईँको 5 वर्ष र उहाँलाई उद्धार गर्छु भनी जो दलाल एकजना एजेन्टले लिएको चाहिँ 1 लाख रुपियाँ छ त्यो त्यसलाई ठगी मुद्दा, यो मुद्दामा हामीले मुद्दाको तयारी गरिरहेका छौँ र त्यो यसमा संलग्न अहिले 3-4 जनाको नाम खुलिसकेको छ। त्यसलाई हामी कानुनी दायरामा ल्याएर नेपाल भित्र र नेपाल बाहिर भए पनि हामीले डिफ्युजन नोटिस जारी गरेर तिनीहरूलाई कारवाही पक्राउ गरेर कारवाही दायरामा चाहिँ हामीले ल्याउने तयारी चाहिँ भइराखेको छ। यस सम्बन्धमा यस
सर सुन्नुहोस् न एकैपटक है, ल ठिक छ, म अब क्रमबद्ध रूपमा आउँछु। जसको अब जमुनाले त्यतै ज्यान गुमाइन् भन्ने किसिमको जुन एउटा आत्महत्या गरेर त्यहीँ ज्यान गुमाइन् भन्ने किसिमको दावी छ, अर्कोतर्फ जमुनाका केही साथीहरूले चाहिँ नि के भनेका छन् भने भर्खरै हामीले दर्शकहरूलाई अडियो पनि सुनायौँ, त्यहाँ उनीमाथि कुटपिट हुन्थ्यो, त्यस कारणले गर्दाखेरि उनले त्यो ज्यान लिएको नभइकन कहीँ कतै उनलाई चाहिँ कुटपिट गरेरै उनको ज्यान लिइएको हो कि घटना शङ्कास्पद छ भन्ने खालको कुराहरू पनि आइरहेको छ।
हजुर
अब घटनाको वास्तविकता पत्ता लगाउन यस्तो अवस्थामा ब्युरोको तर्फबाट केही पहल हुन सक्छ?
होइन सर, यसो एउटा कुरो चाहिँ जो उहाँ नै पोस्टमार्टम भइसकेको छ, एउटा ओमनमै पोस्टमार्टम भएको छ, त्यो रिपोर्ट आउन बाँकी नै छ एउटा छ है सर।
हजुर
अब दोस्रो कुरा हामीले अझै पनि कानुनी प्रक्रियालाई विश्वास हो र पीडितलाई चाहिँ राहत पुर्याउनको लागि र त्यसमा संलग्न एजेन्टहरूलाई कारवाही गर्नको लागि हामीले नेपालमा पनि यो टिचिङ हस्पिटलमा ल्याएर कानुनी प्रक्रिया चाहिँ पुरा गरी पोस्टमार्टम गरेका छौँ। त्यो रिपोर्ट आउन बाँकी नै छ,
हजुर ठिक छ, ठिक छ।
बाँकी नै छ त्यो रिपोर्ट आउनलाई।
तर पीडित परिवारले तपाईँहरूलाई उजुरी दिएको त धेरै दिन भइसकेका छ नि। यो अवस्थामा सुन्नुहोस् न, यो अवस्थामा सन्ध्या र सन्तोष नाम गरेका ती दुईजना दलालहरूलाई कारवाहीको दायरामा चाहिँ ल्याउन तपाईँहरूले किन सक्नु भएन अहिलेसम्म?
होइन सर, हजुर होइन यसो यो चाहिँ जो मुद्दा दर्ता प्रक्रियामै छ, पहिले यहाँ उहाँहरूको दाह संस्कारको लागि एउटा त्यो उहाँहरू हुनुहुन्थ्यो, त्यसपछि हामीले यसको मोनिटर गरिराखेका छौँ र तिनीहरूलाई हामीले मुद्दा दर्ता हुन साथ तिनीहरूलाई चाहिँ हामी कानुनी दायरामा चाहिँ हामी ल्याउँछौँ।
तर समग्रमा हेर्ने हो भने तपाईँहरू चाहिँ जहिले पनि एउटा जस्तो जतिसुकै चाहिँ नि सुरक्षाको कुरा गर्नुहुन्छ होइन, केही गिरोहहरूले चाहिँ नि सावधानीपूर्वक मानव तस्करी गरिरहेको चाहिँ नि घटनाहरू हामीले बारम्बार देखाइरहेका छौँ। यस्ता घटनाहरू उनीहरूले चाहिँ नि संयन्त्र नै बनाएर चाहिँ नि सक्रिय रूपमा गरिरहेको विषय पनि हामीले दिनौँ रिपोर्टिङ गरिरहेका छौँ। त्यो संयन्त्रले नेपाली चेलीहरूलाई गैरकानुनी रूपमा चाहिँ नि रोजगारीका लागि भन्दा युएई पुर्याउने, ओमान पुर्याउने, कुवेत लगायतका मुलुकहरूमा पुर्याउने यी घटनाहरू त कतै लुकेको छैन नि सर। तर पनि यी मानव तस्करहरूलाई रोक्नको निमित्त, यो जालोलाई तोड्नको निमित्त किन सकिराखिएको छैन? कहाँ चुकिरहनु भएको छ तपाईँहरू?
होइन सर, यो हामीले अहिलेसम्म ब्युरो स्थापना भएपछि यस्ता मानव तस्करीमा संलग्न भएका व्यक्तिहरूको 1026वटा मुद्दा दर्ता भइसकेको छ। यसमा हामीले 2100 जनालाई कारबाहीको दायरामा हामीले ल्याइसकेका छौँ र यो केसमा पनि हामीले त्यसमा संलग्न चाहिँ जो अभियुक्त छन् तिनीहरूलाई हामीले कारबाही प्रक्रिया कानुनी प्रक्रियामा हामीले ल्याएर कारबाही प्रक्रिया कारबाही गर्छौँ।
हजुर सर, पीडित पक्षले न्याय पाउँछ भन्ने कुराको ग्यारेन्टी दिलाउन सक्नुहुन्छ यी मार्फत?
होइन, हाम्रो चाहिँ विगतमा अहिले पनि हामीले यो गत वर्ष चाहिँ हामीले टोटल चाहिँ 1025वटा मुद्दा दर्ता भइसकेको छ र यसमा संलग्न व्यक्तिहरू पक्राउ गरेर कारबाहीको दायरामा गइसकेको कारणले गर्दा यसमा हामीले पीडितसँग पनि भेटघाट गरिसकेका छौँ।
हजुर,
यसमा संलग्न पीडितहरूलाई हामी कुनै पनि हालतले पक्राउ गरेर कानुनको दायरामा हामी ल्याइछाड्छौँ।
कुनै पनि हालतमा नछोडियोस् सर, कानुनी कारवाही अनुसार कडाभन्दा कडा सजाय दिइयोस्। एक चेलीलाई यसरी विदेशमा मर्न बाध्य पार्ने दलालहरूलाई कानुनी दायरामा ल्याइएको खबर छिट्टै हामी यस कार्यक्रम मार्फत सम्प्रेषण गर्न पाऊँ।
हजुर हजुर,
समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
thank you sir, thank you sir. Hello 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 sir, यसको लागि हेलो हेलो होइन, यसको लागि हामीले अहिले चाहिँ यसको कानुनी दायरामा कानुन जुन मानव बेचबिखनको एउटा मुद्दा, त्यसपछि आत्महत्या चाहिँ दुर्सानको मुद्दा र ठगी मुद्दा, तिनवटामा यस मुद्दा चाहिँ आकर्षण हुन्छ।
हस् हस्, धन्यवाद सर। हस्, भन्नुहोस् न। तिनवटा मुद्दा। ओके,
यसको लागि हामीले चाहिँ गण्डकी प्रदेश प्रहरी प्रमुख दुर्गासिंह दियाई साहबसँग पनि कुरा भइसकेको छ र स्याङ्जा प्रहरी प्रमुख शालिग्राम शर्मालाई पनि हामीले यो आहानको चाहिँ सल्लाह सुझाव दिइसकेका छौँ र हामीले थप चाहिँ समन्वय गरेर यसमा संलग्न अभियुक्तलाई जसरी पनि कारवाहीको दायरामा हामी ल्याउँछौँ।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई।
हस्, thank you sir, thank you. हजुर, हस् हस्।
दर्शक महानुभावहरू, यो अत्यन्त दुःखद घटना हो। मैले अघि पनि भने, एक नेपाली चेलीलाई विदेशमा मर्न बाध्य पार्ने यी दलालहरूलाई छिटै नै कारवाही भएको सुन्न पाऊँ। हामीले दर्शकहरूलाई यो खबर पनि फलोअपका रूपमा प्रस्तुत गर्न पाऊँ। कार्यक्रममा यति बेला कोही दर्शक आउनुभएको छ, अन्तिममा छौँ हामी। उहाँहरूसँग भिडियो सम्पर्क मार्फत मलाई जानकारी प्राप्त भएअनुसार उहाँहरूसँगको सम्पर्क यति बेला टुटेको छ अरे। खैर ठिक छ, जो आउन खोज्दै हुनुहुन्थ्यो उहाँहरूले हाम्रो टिमलाई तपाईँहरूले अफेयर पनि खबर गर्न सक्नुहुन्छ। आफ्ना समस्या गुनासाहरू हाम्रो 24 हेल्प डेस्कमा पनि तपाईँले राख्न सक्नुहुन्छ, जसका लागि हामीसँग सम्पर्क गर्ने माध्यम रहेको छ 16 60 0 12 24 24। यो टोल फ्री नम्बर हो, कल गर्दा पैसा लाग्ने छैन। यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24। तपाईँहरूले 24 घन्टा आफ्ना समस्या गुनासाहरू सुनाउन सक्नुहुन्छ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासा राख्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्ने प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।